अझ भने बालासनमा चारवटा घाम लागे जस्तो छ है, लागे जस्तो होइन, चारटै घाम लाग्छ आज। बिहानै यो खाले घाम छ, परबाट अनुहार खुम्चाउँदै आउँदैछ, कस्तो डरलाग्दो है बिहानै है।
बिहानै।
आज चारवटा लाग्ने रहेछ घाम भनेको नि।
अब आज बिहानै त कस्तो छ, बिहानै त कस्तो घाम छ।
उठ्ने बित्तिकै आँखा तिरिमिरी भइदिएको मेरो झन्। नमस्ते सेवर फ्याबुलो अनि सम्पूर्णलाई स्वागत फेरि पनि एकचोटि मेरो युट्युब च्यानलमा। र आज गरमले चाहिँ हालत खराब गर्नेवाला जस्तो छ। हिजो पनि दार्जिलिङ गएको थियौँ र आप्पाले भन्नुहुँदै थियो अब्बै बेलुका आइपुग्दा गरम त खतरा यहाँनिर खतरा भन्दै थियो है। अनि आज पनि त्यस्तै छ हालत चाहिँ। हजुरहरूकोतिर के कसो छ यसो जान्नु पाऊँ कमेन्ट्समा पनि। र अब के भने घरको कामले गर्दाखेरि एकदमै व्यस्त र कतिवटा अब कुरोहरूले गर्दाखेरि अहिले भ्लग चाहिँ त्यो साह्रो दिइरहनु चाहिँ सकिरहेको छुइनँ। तर पनि सम्झना आउँछ, सम्झना छ सम्पूर्णलाई मनैबाट हेरिदिनु हुने सम्पूर्ण मेरो साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई। मेरो त स्किन टेन्ट पो भएछ त हौ है, के भन्छ टेन्ट के भन्छ, घामले गर्दा डढेको।
डढ्यो नि ट्यान हौ, ट्यान हौ, टेन्ट अरे।
हेर न यहाँतिर हेर ट्यान ट्यान
डेन्डिङ पेन्डिङ भन्छ खै त, डेन्डिङ पेन्डिङ भन्छ।
के अरे डेन्डिङ पेन्डिङ। अनि के अरे त्यस्तो चलिरहेछ हौ। खै कामले कामले कता कता के के गर्नुपर्ने पर्ने अवस्था। फेरि आमा पनि बिसन्चो हुनुहुन्थ्यो र हिजो डक्टर देखाउनु जानुपर्ने थियो है। र अब यही हो आजको के कसो रहेको छ, म हजुरहरूलाई भिडियोमा साझा गर्नेछु। अनि एउटा कुरो मैले गरिरहेको छु के भन्दाखेरि चाहिँ धेरै साल भएको थियो नगरेको, जबदेखि म सोनादा बस्नु थालेँ, दार्जिलिङ बस्नु थालेँ, अन्त यो फ्लावरिङको कामहरू, प्लान्टेसनको कामहरू होइन, मैले धेरै ग्याप भइरहेको थियो कि घरमा। अनि यो साल चाहिँ अलिकति सुरु गरिरहेछु। यो चाहिँ गोदावरीको भेराइटिज हो है। यसलाई चाहिँ तपाईँको मल्टिफ्लोरा अहिले चल्तीमा रहेछ। यो चाहिँ मल्टिफ्लोरा भनिन्छ। यो चाहिँ तपाईँको के हो भनेदेखिलाई चाहिँ यो फुल रोपे जब रोप्नुहुन्छ तपाईँले, हामीले नर्मल तपाईँको के अरे पम्पमहरू रोप्दाखेरिलाई चाहिँ यो जो छ टुप्पो चाहिँ यसको पिन्च गर्नुपर्ने हुन्छ नि त होइन, भाँच्नुपर्ने हुन्छ, किनभनेदेखि त्यो बुसको लागि। अब मल्टिफ्लोरामा चाहिँ के हो भनेदेखिलाई चाहिँ यो चाहिँ तपाईँको यसलाई चाहिँ पिन्च गर्नु नपर्दो रहेछ क्या, पिन्च गर्नु नपर्दो रहेछ। र हिजो मैले यसको विषयमा पनि धेरै के अरे गुगलमा गएर पनि साथसाथै जो जो कसैले पनि फुलहरू रोप्नुहुन्छ उहाँहरूकोबाट पनि मैले यसो भिडियो लिँदै थिएँ। एउटा कुरो चाहिँ मैले आज बिहानै मैले चेक गर्दाखेरि चाहिँ के पाएँ भन्दाखेरिलाई चाहिँ हो रहेछ। हेर्नुहोस् त, यो बुस यत्रो मात्रै छ है, यत्रो मात्रै बुस छ, तर यहाँ कोपिला लाग्दो रहेछ हेर्नु त, यी
कोपिला लाग्दो रहेछ।
कोपिला लाग्दो रहेछ यी यसरी है, कोपिला लाग्दो रहेछ। तर यो कोपिलालाई चाहिँ माया नगरिकन चाहिँ हामीले निकाल्नु पर्ने हुँदो रहेछ, ताकि यसको राम्रो बुस भएर मात्रै यसले चाहिँ फुल्न सकोस्। यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखिलाई चाहिँ तपाईँको म तपाईँको के अरे यहाँनिर स्क्रिनसट राखिदिन्छु है त। यो चाहिँ तपाईँको खासमा भनेदेखिलाई चाहिँ जति सक्दो चाहिँ 10 इन्चको गमला, 10 इन्चको पटमा ज्यादातर उहाँहरूले के भन्नुहुँदै थियो भनेदेखिलाई चाहिँ यो चाहिँ जो पट छ, पट चाहिँ 10 इन्चको पटमा चाहिँ भर्सक नरोपेकै राम्रो, ताकि के अरे फुल राम्रो फुलाउनुको लागिलाई चाहिँ 10 इन्चको जो गमला हुन्छ गमलामा चाहिँ राख्ने भनेर भन्नुभएको छ है। र अर्को कुरो के भनेदेखि मैले यहाँनिर माटो मिक्स गरेको छु। मैले यहाँनिर पत्कर पाउनु चाहिँ एकदमै मुस्किल पऱ्यो र मैले सबैमा यहाँ हेर्नु त, सबैमा चाहिँ मैले के गरेको छु, माटो अनि गाईको यो सुकेको मल, एकदमै सुक्खा मलै है, गाईको मल खासमा चाहिँ नहाल्नु नै भन्छ। अनि यहाँनिर केही मात्रामा मात्रै मैले पत्करहरू पाउनु पाएर पत्कर मिक्स गरेको छु है, कम्ती मात्रामा मात्रै। तर यसलाई चाहिँ के भनेदेखि कोकोबिट पाउँछ, यसको राम्रो तपाईँको के भन्ने यो फुलाउनुको लागिलाई चाहिँ यसको के अरे तपाईँको राम्रो ग्रोथको लागि हेल्दी तपाईँको फुल फुलाउनुको लागिलाई चाहिँ कोकोबिट जो लिएर चाहिँ सुकाएर त्यसलाई 3 चोटि जस्तो धोएर सुकाएर त्यसको पानी निचारेर चाहिँ त्यसलाई मोइस्चर मात्रै त्यसमा राखेर चाहिँ बादमा अरू के के एक दुईवटा कुरोहरू थियो त्यो चाहिँ मिक्स गरेर चाहिँ रोप्यो भनेदेखिलाई चाहिँ राम्रो हुने रहेछ। तर मैले चाहिँ अब पाउनु सकिनँ, मैले अब पट भरेर रेडी गरेको थिएँ र यो छ। अब फुल्दा कस्तो फुलिन्छ त्यो छ कुरो है। फुल्दा कस्तो फुली देखिन्छ, फुलिन्छ। अब यहाँनिर 5-6वटा कलर चाहिँ मैले दिएको छु भाइ भनेर चाहिँ भन्नुभएको छ। मैले चाहिँ कमल छेत्री नर्सरी जो चाहिँ सेन्ट मेरिजको हुनुहुन्छ उहाँकोबाट चाहिँ यो मगाएको र मैले सारिसकेको छु। हेरौँ अब के कसो हुन्छ। र एउटा लिजेलको पनि मैले लिएको छु, एक दर्जन चाहिँ लिजेलबाट पनि लिएको छु। तपाईँले यो फुल चाहिँ एकदमै राम्रो फुलेको देख्न सक्नुहुन्छ क्या। जब फुल्छ यो ढकमक्कै फुल्छ, यो बुस पनि ठुलो हुँदैन र तपाईँले यो हाइटमा नै लगभग तपाईँको 1 फिट पनि नभनौँ, 1 फिट पनि जाँदैन यो, कमसेकम पनि आधा फिटमा नै यो चाहिँ बुस भएर चाहिँ एकदमै राम्रो फुल्छ है। यस्तो रहेछ यसको क्वालिटी चाहिँ। अनि यसलाई अब जोगाउनु चाहिँ पर्छ, जस्तो कि अब तपाईँको यो मुनि यसरी जब फुल बुस हुँदै जान्छ, बुस हुँदै गएपछि चाहिँ मुनिको यसको मजाले तपाईँको पत्ताहरू मजाले छिलेर त्यसलाई सफा गरेर वरिपरि सफा गरेर होइन, त्यसपछि जो मुनि चाहिँ तपाईँको यो माटोहरू छ यो माटोलाई पनि मजाले मिलाउनु पर्ने हुन्छ। र पानी हाल्दै गएपछि यो माटो तपाईँको फुलको माटो घट्दै जान्छ, त्यति बेला तपाईँहरूले माथिबाट थप्नु पनि सक्नुहुन्छ। र यसको जति सक्दो फेद छ, फेद चाहिँ एकदमै सफा राख्नुपर्ने हुँदो रहेछ है त। र यो भयो आज तपाईँहरूलाई मल्टिफ्लोरा विषयमा चाहिँ केही जानकारी चाहिँ, र मल्टिफ्लोरा गोदावरी विषयमा चाहिँ केही जानकारी हजुरहरूलाई, किनकि धेरै मनपर्छ नि त, म पनि फुल रोप्नु फुल फुलाउनु चाहिँ एकदमै धेरै मनपर्छ। र मलाई एउटा नाम पनि थाहा छैन कि सिलगढीबाट अस्ति जाँदाखेरिलाई चाहिँ मैले यो प्लान्ट ल्याइरहेको छु। फेरि यो प्लान्ट छ, हेर्दा चाहिँ टक्कै तपाईँको के अरे प्लास्टिकै देखिन्छ, टक्कै टाढोबाट हेऱ्यो भने चाहिँ यसलाई त प्लास्टिकै देखिन्छ है। बिहानै घाममा चाहिँ नपारौँ। अनि यहाँनिर पनि पट चाहिँ रेडी गरिरहेको छु। अनि मैले अघि तपाईँहरूलाई क्याटेलिया भने नि, क्याटेलिया चाहिँ कस्तो हुन्छ भनेदेखि म देखाउँदैछु है त। यहाँ चाहिँ क्याटेलियाको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा झ्याङ छ। छवटा झ्याङमा चाहिँ तपाईँले यो जो पनि सुट देख्नुहुँदैछ नयाँ होइन, यो सुटले चाहिँ सबैले फुल्छ क्या, यो सुट छ। अन्त यसलाई पनि ज्यादातर तपाईँहरूले चाहिँ के अरे माटोमा नराखेर, मैले चाहिँ अब माटोमै राखेको छु अहिले भरेदेखि। हेर्नुहोस् नि, सुट यसरी आउँछ, यसरी आउँछ सुटी है। अन्त यो नयाँ सुटले चाहिँ फुलिहाल्छ र फुल चाहिँ एकदमै दामी हुन्छ, यो एकदमै दामी। यो के भन्छ यसलाई, पर्पलै भन्छ है कलर। अनि भित्र हेर्नु न क्या दामी हुन्छ यसकी, हेर्नु त है, कस्तो मिठो हुन्छ भित्र बसेको हेर्नु नि, नानीहरू जस्तो, चराहरू जस्तो, किराहरू जस्तो टक्क भित्र बसेको हुन्छ क्या। अनि यो छ, अन्त एउटा दुईवटा यो फ्लावर चाहिँ यहाँनिर फुल चाहिँ लागिसकेको छ, अरू पनि फुल्नु बाँकी नै छ। र यो पनि मलाई एकदमै मन पर्यो। यो चाहिँ खै के हो नाम पनि मलाई थाहा छैन है, यो पर आसिङकोमा रहेछ र मैले लिएर लगाइदिइरहेको छु। यो पनि दामी हुँदो रहेछ गार्डनिङको लागिलाई चाहिँ। र अर्को पनि मैले चाहिँ यो प्लान्ट पनि लिएको छु। यसलाई पनि अब डाइरेक्ट घाममा पर्दैछ, बिहान सारेर मैले राखिरहेको छु, घाममा चाहिँ डाइरेक्ट राख्नु चाहिँ भएन है त यो पनि। अनि त्यस्तै हो, यहाँनिर एक दुईवटा यो धुप्पीको बिजनहरू राखिदिइरहेको छु। यो धुप्पीको बिजन, तर यो धुप्पीको बिजन चाहिँ सर्नु एकदमै मुस्किल पर्यो। यो त झन् कति दामी लागेको मलाई, हेर्नु न। मलाई नाम चाहिँ साह्रो थाहा हुँदैन, तर मन चाहिँ पर्छ है, नाम चाहिँ साह्रो थाहा हुँदैन। यो हेर्नु न, यो धुप्पीमै आउँछ र फ्यामिली धुप्पीबाटै रहेछ यसको, तर दामी खालको छ हेर्नु ती, यस्तो छ क्या। ए कति दामी छ ए है, खुर्सानी चाहिँ यसरी उमारिरहेछ आपाले। अनि हो त साँच्ची त मलाई फुल म रोप्नु एकदमै मनपर्छ, तर फुलको नामै थाहा हुँदैन क्या, नामै थाहा हुँदैन। दुई चारवटाको थाहा छ, तर त्यस्तो पनि होइन अब यादै हुँदैन भन्ने कुरो चाहिँ होइन, दुई चारवटाको चाहिँ थाहा छ। यहाँनिर तपाईँले क्या, यो चाहिँ मैले चाहिँ कमानबारीमा भेटेको, हाम्रै यही बालासनकै कमानबारीमा। हेर्नु त, अघि देखाएको क्याटेलिया जस्तो छ, यसले पनि दामी फुल्छ। फ्यामिली त्यसकै हो, यो अर्किडकै हो होइन, वाइल्ड अर्किडको नै हो। तर अब यसको चाहिँ अलिकति के रहेछ भनेदेखि यो चाहिँ छिटो तपाईँको मरिहाल्छ क्या, फुल्छ मरिदिइहाल्छ। अनि अर्को यहाँनिर सुनखरी छ, यो पनि फुलिरहेछ, फुल्नु आँटेको छ भनौँ न, फक्रिँदैछ माथिबाट मजाले कोसा लागेर हेर्नु त, आहा कति दामी देख्छ है। ल अह के खाँदैछौ, के खाँदैछौ?
मुनिले पापा खाँदैछ, दुधमा भिजाएर एउटा खायो है। पापा भन न, भन्नु त पापा,
अँ फुल रोप्नु जाउँ ल, ल उसले पनि मन पराउँछ फुल रोप्नु। हिजो पनि यत्रोबाट पट बोकिहिँडेको। पापा खाइसक्यो छोरी?
हजुर भन न।
पापा खाइसक्यौ?
टोसोट एउटा खायो, एउटा रोटी
ऊ
ब्रेड पनि खायो?
खायो।
चम्चीले
ओ म म म खतरा छ त हौ, खतरा।
अब नुहाउनुपर्छ ल।
भयो
बुलु बुलु अरे आज छोरी।
ऊ पानी तताइराखेको छु, अलिअलि प्लास्टिक तातो हुनु
अँ बुलु बुलु गर्छौ?
उयो पनि राम्रो हो नि पानी।
पर्यो।
आगो बस्नु लाउनु नाखेलाई।
बस, चिसै छ तर पानी परेको अहिले
साह्रो चिसो रहेछ क्या होइन है।
अलिअलि चिसो छ।
ए
कहाँ घरमै?
बिचरा हाम्रो आखे ऊ गाउँमा त अहिले तन्दिरी मन्दिरीहरू त छैन पो,
घरमै बसी बसे होला।
टाढो
छैन
सबै ऊ बुढोपाकाहरू मात्रै छ। हामी हो उब्रेको पाप्रेको तन्दिरी भनेको गाउँमा भेट्दैन। ऊ पर माम पनि बिचरा ऊ हो छैन हौ। हयागु
छैन
हयाखे
छैन
तन्देरीहरू त छैन है।
छैन, कोही छैन। तनेरी छैन, एउटा छैन।
भन्छ।
तनेरी भने हाम्रो पेम्बाको छोरा
ठुलो त्यो पनि स्कुलले गर्दा स्कुले पार्टी चाहिँ छ हौ है।
त्यो पनि स्कुल लाग्दै होला नि त्यो।
स्कुल पार्टी
बाँकी स्कुले पार्टी पढिसक्ने केटाहरू जति त सबै बाहिर पो छ हौ अहिले त।
खै कसरी नोकरी पाउने भए
पेम्बाको छोरा ए ठुलो चाहिँ त
आखे परदेश बस्नुभयो,
गएन होला,
दिल्ली बम्बई जानु भएन नि है, यतै गर्नुभयो है।
यतै
छैन होला।
आगो त कहाँ पो गयो नि है, बेङ्गलोर दिल्ली कता कता है।
गुजरात, उडिसा, पन्जाब, दिल्ली, बम्बई प्रायः घुमेँ।
गयो है त्यो
उडिसा 7 वर्ष बसेँ, यता पन्जाब 2 वर्ष, दिल्ली 1 वर्ष बसेँ, बम्बई 1 वर्ष, बेङ्गलोर चाहिँ गइनँ।
पन्जाबमा। आशिक पनि गयो है त्यहाँ पन्जाबमा।
हमको पाखा आया हरिसको भी आया भने कसले पो
बमबहादुर
ट्रेनमा अरे आगो
ट्रेनमा भनेको अरे,
लाटा जमाना हो नि है। के गर्दा भनेको बुढोले चाहिँ खासमा?
खै पिसाब लाग्दा होला हौ।
ए टिटीलाई है, ट्रेनको टिटीलाई भनेको है।
उनीहरूले यहीँ
हमको भी आया हरिसको भी आया
देवदानको भी आयो।
देवधनको भी आया।
कहाँ है।
बुढोहरू
होइन, त्यति बेला जमानै त्यस्तो थियो नि त। अब हिन्दी बोल्नु जान्दैन, हिन्दी बोल्ने कुरै आएन। हामी त जबरजस्ती लटङ पटङ गर्दै हिँडेको।
उनीहरू त झन् के है बिचरा बुढोहरू है।
के त्यो बाटो न बाटो मान्छेलाई के थाहा।
आखे कति वर्ष पुग्नु भयो?
कति वर्ष पुगे?
म 83
83 84 आमा 83 है।
83।
आम्बो आँखा अझै पनि देख्नुहुन्छ क्लियर?
आँखा छाङ्गा चाहिँ देख्दैन कि
हजुर।
अहिले 6 बजी भएपछि त घरबाट ननिक्लिनु
ए
21 वर्ष जेठो रहेछ मभन्दा।
6 बजीभित्र, 6 बजीपछि चाहिँ भित्रभित्रै बाहिर ननिक्लिनु भएको।
भित्रको भित्रै त्यो भान्साघरमा बेलुकै अहिले एकछिनमा टर्च ल्याउनुपर्छ भान्साघरमा।
आखे बिहा चाहिँ कति वर्षमा गर्नुभयो? बिहा कति वर्षमा गर्नुभएको?
मैले 34 वर्षमा
34मा? ढिलो गर्नुभएको रहेछ है।
बाहुन आउनु भन्दाखेरि, ए बाहुनलाई खेद्दाखेरि सिरक पड्काउनु भन्दाखेरि 2 वर्ष पछि है।
ढिलो होइन त्यति बेला क्या बाहुन पनि अब जमानै त्यस्तो खालको थियो हो। महँगो के चामलहरू नपाउने के थियो हो।
जमाना त्यस्तै थियो नि।
गुदामा रासिन पाउँथ्यो 2 किलो, त्यो 15 भरि 2 किलो पुग्छ पुग्दैन, त्यस्तै खालको थियो नि त। बाहुन आउँछ यत्रो छेपारी भएको खुट्टा पनि पटपट फुटेको हो। एउटाले त्यो फेरि अर्को टुक्रो गयो। अब काम त गर्नै पऱ्यो भनेर मैले चाहिँ बिच आफै चाहिँ भाटाहरू तासेर के के काम गरेको जस्तो गरेँ कि अब घरमा आफूमा पनि भएको जस्तो पाराले।
हजुर हजुर
ए बाहिर बाजेले कति बरबराइसक्यो कसो हो अहिलेसम्म नदिएको। ढिलो भइसक्यो बाजेहरू कति घर घुम्ने बेलामा एउटै घरमा अल्झाइरहेको त्यस्तै एउटा भाटा टुक्रा भएर त्यो बोराको थाको। त्यति बेला सिरकहरू थिएन पो, ब्ल्याङ्केट पनि थिएन।
हजुर हजुर हजुर।
सिरक ब्ल्याङ्केट भनेर सोच्छु बोरालाई बोरामा हान्यो बाहुन बुढी हो।
ए
बाहुन ए कुदेर आयो ओ माथि पुगेर नमागेको हामीले गर्दा झगडा पऱ्यो बुढाबुढी भन्यो।
ए भने बिहा चाहिँ गर्नु भएको थिएन? बिहा गरेकै पार भयो है। रासन पानी धेरै कम नि त यहाँ के?
थिएन नि हौ, चामल पाउँथेन, चामल
अँ
दुःखै हो नि त्यो टाइममा,
पाउँथेन, दोकानतिर यति यति त बेच्नु लाग्थ्यो हो।
हजुर।
दुःख थियो नि त्यति बेला है।
त्यो अस्ति म उता पानी घट्टा भएर गयो बाखे जाँदा उता क्या हौ बहिनीलाई पुऱ्याउनु जाँदा
बहिनी गयो
ए नेपालीहरू हो नि
गएँ नि निर्पानी हो कि पानी घट्टाबाटै भनेको होइन, पहिला हाम्रो दोकानपाटहरू सौदा खानेहरू है,
त्यहीँबाट हो त।
त्यहाँबाट पानी घट्टाबाटै ल्याउँथ्यो भन्थ्यो नि है।
होला।
कुच्चोको सिजनमा कुच्चो बोकेर पुग्थ्यो त्यहाँ। मै हो 25वटा दुईवटा बोकेर जाने आपाखा।
बेच्नु त्यहाँ चाहिँ कस्तो थियो पहिला नेपालीहरू बस्थ्यो कि अरूले उठाउँथ्यो कि कस्तो थियो?
अरूलै हो नि उठाउने त,
त्यहाँबाटै ल्याउँथ्यो मान्छेले चामल त 10 किलो, सक्नेले 15 किलो
यहाँ
अँ
हो चामल बोकेर ल्याउँथ्यो। यहाँ दोकानतिर यति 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 मात्रै हुन्थ्यो।
वहाँबाट आएको बुङकुरुङबाट त काठहरू पनि बोकेर ल्याएको आएको यहाँ हाम्रो यहाँ बेडहरू पनि भन्छ।
बोक्यो बोक्यो।
काठ बोकेको नि।
आमा यहाँ होइन त है, यहाँ होइन त आखे अहिलेकोले त है।
अहिले त अब
अन्त हामी यो म हरिश बमबहादुर डङबडी, त्यो हरिशको दाजु दिनेश, राति 3 बजी त्यहाँ डेलो रोटी खाएर त्यहाँ पुग्नु पर्छ।
हजुर। अँ आमा
मै त गएको
अँ हजुर
बोकेको नि
त्यो उयो अन्तारे लौलेको भाउ क्या
त्यस्तो है। हजुर त्यो पहिला गएकोदेखि अहिले जानु भएको छ त्यहाँ?
गएको छैन।
जानुभएको छैन पानी घट्टापट्टि है? आगो पुग्नु भएको छ?
पानी होटल म छोरीकोमा जाँदा पुगिबस्छु नि,
ए अँ त्यताबाट जानु पऱ्यो नि, च्याङ्गा हो नि त है।
म त सालै पछि पुग्छु नि।
पहिला के अरे अहिले के बदलेको जस्तो लाग्छ आखे?
कता हो कता हुने हो
धेरै नि है।
यो सुरन यहाँ चार चार खाप 5 खाप टालेको लाएर हिँड्नु पर्ने हो।
अँ पहिला। अँ
यहाँ घुँडामा यति थाक टालेको, यहाँदेखि यहाँसम्म यता त्यसो लाएर हिँड्नु पर्ने। अहिलेको जस्तो लुगा मन परे कहाँ पाउँदैन नि।
अहिले टालेको लुगा त मोडल पो भएको छ है।
अहिले चाहिँ के दिने बिच हेर्दा पनि छ नि हो।
अहिले चाहिँ फेरि राम्रोलाई जबरजस्ती च्यातेर लाउँछ फेरि है।
नयाँ च्यातिएको के
अलिकति धर्केको पनि लु यो बारमा झुन्डायो तल थाङ्रातिर यो कुखुराले ए होइन त्यो चाहिन्छ नि, यो कुखुराले ओथरिदिनु भनेर भन्छ, कुखुराले ओथरिदियो।
ओ जमाना है आखे। ल हाम्रो पारा आखे 83 इयर्स ओल्ड। अन्त आगुलाई त देखिरहनुहुन्छ ब्लगमा, मैले आज भिडियोमा राखिदिएको छु केही कुराकानीहरू पुरानो यसो बुढोपाकाकोबाट पनि हामीले सुन्नुपर्छ भनेर है। अनि के अरे आखिर फोनहरू हेर्नुहुन्छ? फोनहरू हेर्नुहुन्न नि है? फोनहरू हेर्नुहुन्छ?
फोन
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 अँ हेर्नुहुन्न नि है, आखिर हेर्नुहुन्न। के अरे मैले आज यो भिडियोमा राखिदिएको छु। अनि धेरै अब के भन्ने, हामीभन्दा पाकेको मान्छे है, देखेको मान्छे, दुनियाँ देखेको मान्छे, भोगेको मान्छेहरू। एकताल आखेर मामको डान्सको भिडियो पनि हालिदिएको थिएँ, त्यो पनि खुब भाइरल भएको थियो एक टाइम है आखेर मामको। अनि अब के भन्ने, हाम्रोबाट अब माया छ, आखेरबाट हामीले लिनु पऱ्यो आशीर्वाद।
त्यो डान्स गरेको हेरेँ माथि के के सर शैलेन्द्र सरको छोराको छोरा कि छोरीको बिहामा गएको थिएँ कि म। आमामामा त्यो त्यहाँको मान्छेले त्यो हेर्ने हेर्ने मलाई चिनेछ कि म चाहिँ त्यो खाएर पनि लेख्नु गएको थिएँ नि त। आमा अर्को ढाडमा हेर्छ कता गोली
मैले कहाँ खिचिदिएको थिएँ भन्नुहोस् त?
यहाँ होइन।
अँ आखेर मामको क्या हो त्यति बेला। पुराले हेर्नु भएको थियो, पुराले कमेन्ट हो लेखेर पठाउनु भएको थियो।